हाई नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिउरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। बर्डरमा गरिएको कडाइ अथवा भन्सार शुल्क जसरी कडाइका साथ असुल गरिरहेको छ, त्यसको विरोध पुराना राजनीतिक दलहरू त गरिरहेका थिए, किनभने उनीहरू भारतीय दलाल हुन्। उनीहरूलाई राज्य सुशासन र राज्यको प्रगतिसित कुनै सरोकार छैन। तर रासोपाहरूका केही सांसदहरूले पनि अथवा जुन रासोपा सांसदहरू बर्डरसँग सटिएका निर्वाचन क्षेत्रबाट चुनिएर गएका छन्, उनीहरूले पनि यो भन्सार कडाइका साथ लागू गरिएको विषयवस्तुलाई विरोध गर्नु अलिकता नमिल्दो भएको छ। किनभने जब राष्ट्र समृद्ध बनाउनु छ, राष्ट्रलाई एउटा प्रगतिशील दिशातिर लैजानु छ भने करका दायरामा कडाइका साथ लागू गरिनुपर्छ अथवा राष्ट्रियताको रूपमा राष्ट्रलाई पहिलो प्राथमिकता राख्दै विदेशी सामानहरू यदि आयात हुन्छन् भने तिनीहरूको कर लगाउनु पर्यो र स्वदेशमा उत्पादन हुन्छ भने स्वदेशी सामानलाई उपभोग गर्नका लागि प्रायोरिटी दिनु पर्यो र स्वदेशी उद्योगहरूलाई बचाउनु पर्यो र फल्न फुल्न दिनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले रासोपा सांसदहरूले के बुझ्नु पर्यो भने तपाईँ एउटा क्षेत्रको निर्वाचित सांसदको रूपमा केही जनसङ्ख्याको स्वार्थ, निजी एउटा क्षणिक स्वार्थ, त्यो पनि त्यो भनेको धेरै लामो छ। एउटा 1 किलो चिनी किन्दा अहिले 60 रुपियाँमा पाउँछ होला, हामीले किन्दा 110-15 रुपियाँ पर्छ। अब त्यो 50 रुपियाँ उसले महिनामा बढीमा 4 केजी 5 केजी चिनी प्रयोग गर्छ होला, अथवा 200-250 300 रुपियाँका लागि सभासदहरूले सदनमा गएर भन्सारले गरेको कडाइको विरोध गर्नु उचित हुँदैन। किनभने समग्रमा त्यो चिनी यदि नेपालबाट किनियो र भारतबाट ल्याउँदा ट्याक्स तिरिएको छ भने त्यसले समग्र देशको विकासका निमित्त त्यो पैसा प्रयोग हुन्छ भन्ने कुरा त्यहाँका स्थानीय बासिन्दाहरूलाई त्यो स्वयं रासोपाका सांसदहरूले बुझाउनु पर्नेछ र स्वदेशी उद्योगहरूलाई अथवा स्वदेशमा बन्ने जुनसुकै, जस्तै मान्नुहोस् ब्रोइलर कुखुराको मासु नेपालमा आत्मनिर्भर भइसकेको थियो, तर पुराना राजनीतिक दलहरूका बिचौलियाहरूले गर्दा, पुराना राजनीतिक दलहरू विदेशी दलालहरूले गर्दा भारतीय कुखुराहरू सस्तोमा आयातित गरेर अनि नेपालका जुन कुखुरा किसानहरू हुन्, ब्रोइलर पालकहरू, उनीहरूलाई चाहिँ विस्थापित गर्ने काम गरे। यो तपाईँहरूले पनि अध्ययन गर्नुपर्छ। राष्ट्रियताका लागि समग्रमा भारतबाट ल्याउने सामानमा लगाइने आयातित कर आवश्यक छ। इभन बेसिक निड्सहरूमा पनि यो भन्सार कर लाउनुपर्छ भनेर मैले आजभन्दा 9-10 वर्ष अगाडि भनेको थिएँ, जसले गर्दा स्वदेशमा भएका किसानहरू र अरू व्यवसायहरूलाई प्रमोट हुन्छ र उनीहरूको समृद्धिका लागि त्यसले थप टेवा दिन्छ र त्यसलाई नेपालमै केही गरी खान उत्साहित गर्दछ युवाहरूलाई भन्ने मेरो भनाइ आजभन्दा 8 वर्ष अगाडि भनेको थियो। त्यही कुरा बुझ्न रासोपा सांसदलाई म आग्रह गर्दछु। अब पुराना राजनीतिक दलहरू त विदेशी दलाल भए, उनीहरू बुझेर बुझ पचाएका हुन्छन्, उनीहरू बुझ्ने कुरै हुँदैन। हवस्, धन्यवाद।